चाइनामा गएर चाइनिज माल ल्याएर, चाइनिज प्रोडक्टहरू ल्याएर नेपालीहरूलाई चुतिया बनाएर नेपालीहरूलाई डबल पैसामा बेचे जस्तो सजिलो सम्झ्यो कि क्या यो दिदीले नि? कति सजिलै बनायो क्या। त्यत्रो 7-8 हजार मान्छेले हेरिराखेको छ यार लाइभ। 7-8 हजार मान्छेले लाइभ हेरिरहेको छ। त्यो दिदीलाई त्यति पनि थाहा छैन कि 7-8 हजारमा 100-200 जना मान्छेहरू त दुबईबाट नि हेरिरहेको होला हो, अथवा पाकिस्तानको मान्छेहरूले नि हेरिरहेको होला, अथवा त्यो एलिजेको फ्यानहरूले नि हेरिराखेको होला, त्यसकै मान्छेहरूले पनि हेरिराखेको होला। दिमाग छैन। कति सजिलो कुरा गरेको। दुबई जान्छु, यताबाट नि पुलिस केस गरेर जान्छु, मेरो छोरीलाई यता त्यता भन्यो भनेर, अनि दुबई गएर पनि म मेरो छोरीलाई यस्तो यस्तो भन्छु, अनि पुलिस केस गर्छु, एमबिसीमा जान्छु, च्याप्पा समाउँछु, कपाल समातेर भूत ल्याउँदै ल्याउँछु भने जस्तो कुरा। उयो तपाईँको कुरा र भण्डारेको तलतिरको उयो जस्तो एउटै भयो। अझ त्यति पनि होइन अरे, पहिला एलिजेलाई ठिक पार्ने अरे, त्यसपछि उसलाई सपोर्ट गर्ने मान्छेलाई पनि ठिक पार्ने अरे। दुबई आउनु हुँदैछ भने यसो साउदीतिर नि आउनु नजिकै पर्छ। कति सजिलो कुरा गरेको। टिकटकमा केही नेपालीहरूले भिडियो बनाएर सपोर्ट गर्यो भन्दैमा कि सबैले सपोर्ट गर्छ जस्तो लाग्छ कि क्या? टिकटकमा भिडियो बनाएर सपोर्ट गर्नु र रियालिटीमा त धेरै फरक पर्छ त, अति नै फरक पर्छ। त्यो टिकटकमा अरूले भिडियो बनाएर हो हौसला दिएर उचालेको जस्तो हुँदैन त रियालिटीमा त। दुबई के हो थाहा छ? एलिजे भनेको को थाहा छ? दुबईको राजाले भेट्न बोलाएको एलिजेलाई। दुबईको राजाले एलिजेसँग भेटेको भनेपछि अब तपाईँ त्यहाँ दुबईमा गएर च्याप्प समातेर ल्याउँछ जस्तो लाग्यो? तपाईँलाई मात्रै भनेको होइन नि त, तपाईँले एलिजेले जति तपाईँलाई भनेको छ नि त्यसको डबल तपाईँले भन्नुभएको छ क्या। हामीले पनि सबै भिडियो हेरेको छौँ, हामीले पनि त्यत्तिकै बोलेका छौँ, हामीले त इतिहासदेखि हेर्दै आएको मान्छे हो। तपाईँलाई त अस्ति भर्खरदेखि हेरेको हो। तपाईँले चाहिँ जे भन्दा नि हुने, बाउसँग सुत्ने, अरबिकहरूको मसाज गर्ने, हात पनि यस्तो यस्तो देखाएर गर्ने, मुखमा जे आउँछ त्यही बोल्ने तपाईँ, सुरुवात तपाईँ नै गर्ने, अर्काको घर झगडामा छिर्ने तपाईँ, उसको अनुहारकोदेखि उसको भाइको, उसको बाउको, आमाको कुरा गर्ने, उसको पाकिस्तान देशको कुरा गर्ने तपाईँ होइन त। अनि तपाईँले भन्दा चाहिँ केही भएन, उसले भन्दा चाहिँ चित्त दुख्यो। फेरि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँ दुबई गएर एलिजेलाई समाएर नेपाल लानु भएछ भने नि मेरो यो टिकटक एकाउन्ट डिलिट गरेर जिन्दगीभर तपाईँको दोकान तुलसा कलेक्सन कहाँ छ त्यहाँ आएर भाँडा माझेर बस्छु ल म। यो च्यालेन्ज भयो तपाईँलाई। यदि तपाईँले दुबईमा गएर एलिजेलाई हतकडी लाएर नेपाल लिएर गएर नेपालमा गएर कारवाही गर्नुभएछ भने ल म तपाईँको कलेक्सनमा आएर ल है चाइनिज माल, चाइनिज माल, चाइनिज माल भन्दै बस्न पनि तयार, म तयार। तर त्यो असम्भव हो। दुबईको राजाले भेटेको मान्छे, भेटेको केटी अनि मुस्लिम देशमा गएर मुस्लिम केटीलाई त्यति सजिलो लाग्छ? तपाईँलाई थाहा छैन होला मुस्लिमको रुल्स कस्तो हुन्छ भनेर। नेपालको जस्तो त्यो पुलिसले छोडिदिने, नेता लाउँदैमा नेता लाग्ने, नेता लाएर छोडिदिने, पैसावालले हेप्ने, त्यस्तो चल्दैन त मुस्लिम देशमा त। तपाईँले आएर एग्रेसिभ भएर एलिजेलाई एक झापड मात्रै हान्नुभयो भने नि तपाईँलाई 10 वर्ष जेल कोचिदिन्छ मुस्लिमहरूले, थाहा छ? 10 वर्ष कुरै छोड्नु न, झुन्ड्याइदिन्छ मुस्लिममाथि हात उठायो भनेर। मुस्लिमहरू कसरी एकजुट हुन्छन् थाहा छ तपाईँलाई? यसरी औँला उठाउन नि मिल्दैन मुस्लिमहरूको अगाडि आएर, थाहा छ? ओइ भनेर यसरी औँला उठाउन त मिल्दैन। तपाईँ त कति सजिलो कुरा गरिदिने क्या, दुबईमा जान्छु यहाँ, असम्भव कुरा हो क्या त्यो। नेपाल जस्तो खुल्ला, नेपाल जस्तो फ्रिडम छैन क्या अरू देशमा। हामी भनेको यो वर्षौँदेखि काम गरिआएको, कसरी बसेका छौँ हामी र कस्तो आदर गर्नुपर्छ यहाँको मान्छेलाई, यहाँको लोकलहरूले चाह्यो भने के समाउनुहुन्छ हामीलाई सोध्नु न। त्यो दुबईमा बस्ने मान्छेहरूलाई सोध्नु त एकचोटि, नेपालीहरूलाई कस्तो गर्छ र नेपालीहरू कस्तो अनुशासनमा बस्नुपर्छ, केही बुझ्नु भएको छ? त्यत्तिकै नेपालबाट दुई चारजनाले सपोर्ट गर्यो भन्दैमा उफ्रेर आएर दुबई गयो भने तपाईँ दुबईमा गएर एलिजेलाई चाहिँ लिएर जाने होइन, तपाईँलाई चाहिँ त्यहीँनिर रोकेर त्यहीँ समाएर राख्न बेर लाउँदैन। अलिक विचार गर्नुहोस्, म चाहिँ त्यही नै भन्न चाहन्छु। ल दिदी, विचार गर्नुहोस्, एग्रेसिभमा आएर होइन, मैले भन्दा त्यसले धेरै भन्यो भनेर त्यो टाइपले होइन, उसले भन्दा तपाईँले चाहिँ धेरै बोल्नु भएको छ। तपाईँको अहिलेसम्म फ्यान फलोइङ छ अरू देशको? एलिजेले त अरू नेपालको फ्यान फलोइङहरू पनि टन्नै भेला पारेको छ त, किन भेला पारेर? कति नेपालीहरूलाई सपोर्ट गरेको छ, कति नेपालीहरूको भूकम्पको बेला कति नेपालीहरूको घरमा गएर छाक टार्ने चामलहरू लगेर गयो, बाढी पहिरोको बेला कति नेपालीहरूलाई, कति नेपालीहरूको अपरेसन गरिदियो, कति नेपालीहरूलाई सपोर्ट गर्यो। त्यत्तिकै नेपालीहरूले मन पराएको होइन क्या। कतिपय मान्छेहरू यहाँ आएर के भन्छन् भने एलिजे अर्काको देशकोलाई आफ्नै नेपालको केटीलाई सपोर्ट गर्नु छ र अर्काको देशको मान्छे भनेर मात्रै होइन, अर्को अर्को देशको मान्छे आएर नेपालमा के गर्यो र कति नेपालीहरूलाई के के गर्यो त्यो पनि हेर्नुपर्छ नि त। अलिजेको इतिहास र विगतको बितेका कुराहरू हेर्नु भने धेरै राम्रो छ कि, धेरै आहा कस्तो राम्रो काम भन्ने टाइपको छ। अब त्यो दिदीको तुलसा कलेक्सनको इतिहास पहिला बितेको कुरा हेर्नु भने छ्या फु छ्या त्यस्तो टाइपको छ। अनि त्यही भएर म चाहिँ के भन्दिनँ, एग्रेसिभमा आएर अर्काको देशमा गएर अर्काको देशकोमा बसेको मान्छेलाई चलाउँछु त्यो चाहिँ नसोच्नुहोस्, धेरै गाह्रो पर्छ। हामी यहीँ छौँ, हामी तपाईँ जुन देशमा जानुहुँदैछ त्यस्तै कानुन भएको देशमा हामी पनि बसेका छौँ। त्यही भएर सोधपुछ गरेर मात्रै जानु होला कि तपाईँ लिन गएको मान्छे फर्किँदै फर्केन भन्ने हुन्छ। विचार गर्नुहोस्। सुन्दा र भन्दा नरमाइलो लाग्छ कि, तर थुतुनो चाहिँ जोगाउनुपर्छ। भन्न सक्नेले सुन्न पनि सक्नुपर्छ, त्यही नै भन्न चाहन्छु। ल दिदी, तपाईँलाई बेस्ट अफ लक, हुनुहोस्, ल्याउनुहोस्, त्यही नै हो। तर जानुहोस्, उतै बस्नुहोस्, उतै हराउनुहोस् चाहिँ भन्न चाहदिनँ होइन। जति सक्नुहुन्छ म चाहिँ के भन्छु नि, सहनुहोस् र आफ्नो बिजनेसमा ध्यान दिनुहोस्। अब तपाईँको चाइनाबाट ल्याएर सामानहरू बेचिराख्नु भएको छ, अब सामान नै बिक्न छोड्यो भने बरु भन्नुहोस् हामीलाई पनि होइन, हामी पनि विज्ञापन गरिदिन्छौँ, तपाईँको सामानहरू किनिदिन्छौँ। तर अब बिजनेस पनि गर्ने, झगडा पनि गर्ने, जहीँ पनि हात हालिदिने, ए अर्का घरको झगडा पनि हात हालिदिने, यता पनि हात हाल्ने, उता नि हात हाल्ने, त्यसै त तपाईँलाई मान्छेहरूले नराम्रो भनिरहेछ, बुढा कलेक्सन अर्काको पैसामा लाग्यो नराम्रो भनिरहेछ, झन् नराम्रो हुने बानी बाटो नगर्नुहोस्, बिजनेसमा ध्यान दिनुहोस् र राम्रो गर्नुहोस्, त्यही भन्न चाहन्छु।